दरबार हत्याकाण्डका हत्यारा को हुन् त्यो चाहिँ खोज्नु पर्दैन। काजीहरू, काजु खाने काजीहरू, हड्डीखोरहरू, गणतन्त्रलाई बदनाम गरेर ध्वनि प्रदूषण गर्दै हिँड्ने सण्ड मुसण्ड कुण्डले मण्डलेहरू, छिर्के मिर्के मण्डलेहरू, दुई कौडीका विदेशीले छोडेका छौडाहरू, एजेन्टहरू, नकचरा मानिसहरू। तपाईँलाई व्यक्तिगत रूपमा सम्मान गर्छु, तर म स्टेजमा बोल्दैछु। तपाईँ you are senior to me, you are senior to me, that's why I regard you. तर म बोलिरहेको बेलामा प्लिज तपाईँ मेरो बुवा उमेरको त होइन, मेरो बुवा 1978 हुनुहुन्थ्यो, बाँचेको भए 100 वर्षको हुनुहुन्थ्यो, दाइ उमेरको मान्छे, ठिक छ। यदि यिनीहरू रविजीका शुभचिन्तक हुन्थे भने यी मानिसहरू नबोलाएको भोज खान गए जस्तो नबोलाएको मञ्चमा गएर कहिले चितवन पुगेको छ, कहिले कहाँ पुगेको छ, स्वस्फूर्त रूपमा गणतन्त्रवादीहरू 90% भएर सभा आयोजना गर्ने अनि त्यहाँ अक्टोपसले हात्तीले जस्तो सुँड गाडेर अनि जथाभावी आफ्नै नाममा क्यापिटलाइज गर्ने। वाह, क्या टपरटुइया, क्या फटिचर बानी। कुलमान घिसिङको पुरा क्षमता दोहन गरेर यो देशलाई लोड सेडिङ मुक्त गरेर औद्योगिकरणतर्फ, विकासतर्फ कसले अगाडि बढायो, समृद्धितर्फ कसले अगाडि बढायो? यिनकै पिता पुर्खा धन्दा सेठहरूले हो, सामन्ती राजा महाराजाहरूले हो, नेपाली काङ्ग्रेसका स्वयम्भू मठाधीशहरूले हो। र म त्यो परजीवी होइन जो अरूले चलाएको रोबोट जस्तो आफै होइन, अरूले परिचालित गरेको जोसमा अगाडि बढिरहेको छ। पुण्य गौतमलाई लोकतन्त्र र गणतन्त्रको ट्युसन नकचराहरूले पढाउनु पर्दैन। मभन्दा धेरै दिग्गज ज्ञानी ध्यानी व्यक्तित्वहरू हुनुहुन्छ, लोकतान्त्रिक नेताहरू बडो सम्मानित हुनुहुन्छ, कमरेड पुष्पलालदेखि जननेता कमरेड मदन भण्डारी र अहिलेका हाम्रा सम्मानित नेताहरूको पनि ट्र्याक रेकर्ड हिस्ट्री हेर्नुहोस्। हाम्रा सम्माननीय नेताज्यू, हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूले लोकतन्त्रको निम्ति आफ्नो शरीर बिगारेर 14 वर्ष हिरासत जेल भोग्दाखेरि चरम यातना पाउँदाखेरि तिमीहरू कुन दुलामा बसेर, कुन सात पत्रे दुलामा बसेर अनि प्रतिगमनको अनि राजाशाहीको भजन जप्दै थियो। अनि हामीले लडेर ल्याइदिएको लोकतन्त्रमा अहिले यत्रो चुरीफुरी टपर टुइयाहरूको, धन्दा सेठहरूको, छिर्के मिर्के मण्डलेहरू, विदेशीले छोडेका छौडाहरू आज हामीलाई अरिङ्गाल भन्दै हिँडेका छन्। ओ हामी छाती खोलेर भन्न चाहन्छौँ, हामी अरिङ्गाल हौँ। देशका शत्रु विरुद्ध, सीके राउतका वकिलहरू विरुद्ध अनि सैनिक मिसनरी रले छोडेको छौडाहरू विरुद्ध हामी यदि हामी अरिङ्गाल बन्नुपर्छ भने तिमीहरू विरुद्ध शिरमा कफन बाँधेर यो जमिनको रक्षाको निम्ति हिँड्ने मान्छे हो। पुण्य गौतम भारतमा गएर उनीहरूले दिएको दाल टुकु खाएर इन्डो वेस्टको त्यो सीधा खाएर गीता गाउने खालको मान्छे होइन, हामी होइन। 100.2% मान्छे यो सिस्टममा बिग्रियो होलान्। 98% मान्छेको हड्डी पसली भएको छ, शरीरभरि गोली छ, जिउ छिया छिया भएको छ, अनि हुँदै नभएको घाइते पनि भई भन्ने नक्कली प्लास्टर लगाउने अनि रेस्टुरेन्टमा गएर महँगो महँगो मेन्यु तिर्साएर भोज खाएर बस्ने, मिडियाको सामु नक्कली ग्लासरिन आँसुमा रुने, गएको आँसु झार्नेहरूले हामीलाई अब फेरि सदाचारको पाठ सिकाउनु जरुरी छैन। भ्रष्टाचार भनेको के? म हेर्नुहोस् व्यक्तिगत रूपमा भन्न चाहन्छु, यो मुलुकमा जसले जाँड रक्सी, चुरोट, बिडी, खैनी, सुपारी, पान, गाँजा, भाङ केही खाँदैन, त्यो व्यक्ति, त्यो सम्मानित नेताको नाम हो माधव कुमार नेपाल। गएर हेर्नुहोस्, इतिहास पढ्नुहोस्, वाहियात आरोप लगाउन पाइन्छ। धेरै कुरा म गर्न चाहन्न, सङ्केत बुझ्न सिपालु हुनुहुन्छ। शिरदेखि पाउसम्म गाली गलौजले भरिएका मान्छेहरू गाली गर्दिन भन्छन्। ठिक छ, शब्दकोशका घटिया शब्द चुनी चुनी आफ्ना विरोधीहरूको छाला काट्ने शौक पाल्ने मान्छेहरू जो चोरोसेको ठुलो स्वरमा डुक्रिन्छन्, यिनीहरूलाई के यो कुरा थाहा छैन? बेल्ट एन्ड रोड इनिसिएटिभको नेपाल हिस्सा भएको छ। पञ्चायती राजा महाराजाहरूले कसैले हिम्मत गरेका थिएनन्। बेल्ट एन्ड रोड इनिसिएटिभको नेपाल हिस्सा भइसकेपछि विश्व व्यापारको पनि अभिन्न हिस्सा भएको छ। अब कुनै इन्द्रका चन्द्रले नेपालमा नाकाबन्दी लगाएर कुनै बाह्र हातको टाँगाले नेपालको आर्थिक लाइफ लाइन ध्वस्त पार्न सक्दैन। यो कसले गर्यो? यही वामपन्थी समाजवादतर्फ उन्मुख भएको सरकारले।
अनि तपाईहरुलाई थाहा छ, trans Himalayan multi dimensional connectivity नेटवर्कको नेपाल हिस्सा भएको छ। यो कुरा पनि त तपाईहरुलाई थाहा छ। यो कसले गर्यो बताइरहनै पर्दैन, यही सरकारले। अनि अर्को कुरा पनि थाहा छ, 7% आर्थिक वृद्धि दर यिनका नायक, यिनका महानायक, यिनका के के हो, के के अब बयान गर्नै नसकिने यिनका देवाधिदेव महादेवको पालामा भएको। नेपाली काङ्ग्रेसको पालामा कौडीको मोलमा उद्योगहरू बेचेका छन्। त्यो विषयमा यी मानिसहरू चुइक्क बोल्दैनन् किन? अनि कुलमान घिसिङको पुरा क्षमता दोहन गरेर यो देशलाई लोड सेडिङ मुक्त गरेर औद्योगिकरणतर्फ, विकासतर्फ कसले अगाडि बढायो, समृद्धितर्फ कसले अगाडि बढायो? यिनकै पिता पुर्खा धन्दा सेठहरूले हो, सामन्ती राजा महाराजाहरूले हो, नेपाली काङ्ग्रेसका स्वयम्भू मठाधीशहरूले हो। व्हाइट बडीको नाम लिन्छ। अनुसन्धान चलिरहेको छ। जो प्रधानमन्त्री एक सुका नखाइकन, म तपाईँलाई भन्न चाहन्छु, प्रमाण ल्याउनुहोस्। तपाईँहरू प्रमाणको कुरा गर्नुहुन्छ होइन? मनमोहन अधिकारीको बारेमा तपाईँहरूलाई थाहा छ को हो मनमोहन अधिकारी? मनमोहन अधिकारीको जति निट एन्ड क्लिन सरकार तपाईँको राजा महाराजाको पालामा सूर्यबहादुर थापाले दियो, भ्रष्टाचारको अखडा बनाएको बनाएन पञ्चायतकाललाई। अनि पञ्चायतकालमा मूर्ति चोर्ने, चरेस गाँजा बेच्ने, लट्ठै पर्ने, आज पनि राज्यको सेक्युरिटी निकायलाई खुलेआम हात हाल्ने अनि ती मान्छेको जिन्दाबाद मुर्दाबाद भन्दै चमर हप्केर हिँड्ने यी हुक्के चिलिमे चमरेहरू के हेरिरहेका छन्? के मनमोहन अधिकारीको सरकारले 9 महिनाको सरकारले जति विकास गर्यो? अनि नाकाबन्दी विरुद्ध युद्धभन्दा चर्को नाकाबन्दी नेपाललाई लाग्दाखेरि तिमीहरूले त्यतिखेर के हेरेर बसेका थियौ? त्यो विरुद्ध लड्यो कसले? यही सरकारले। अनि अर्को कुरा पनि थाहा होला, महामहिम राष्ट्रपति विद्यादेवी भण्डारीज्यू, चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ, टर्कीका राष्ट्रपति रेसेप तैयब एर्दोगान, रुसका राष्ट्रपति भ्लादिमिर पुटिन सँगै गला जोडेर विश्व मञ्चमा नेपालको गौरवलाई एकदमै उचाइमा पुर्याएर संसारकै मिडियाको ध्यानाकर्षणको पात्र हुनुभयो। त्यस विषयमा चुइक्क बोल्दैनन्। यिनलाई मदन भण्डारीको हत्यारा चाहिएको छ, ठिक छ। सन् 1967मा जोन एफ केनेडीको पनि हत्या भएको थियो, त्यसको पनि अहिलेसम्म इन्भेस्टिगेसन चल्दैछ। तपाईँहरूलाई थाहा छ अमर लामाको हत्यारा को हो भन्ने विषयमा अहिलेसम्म पनि अनुसन्धान चलिरहेको होला। यस्ता हाई प्रोफाइल केसमा धेरै लामोसम्म अध्ययन अनुसन्धान हुन्छ। रानीबारी हत्याकाण्डका अपराधीहरूलाई कड्याक छ्याप पारिएको छ, 12 वर्षपछि खोलो फर्किएको छ। भन्न चाहन्छु, रविजीलाई बदनाम गर्ने, रविजी छुट्नै हुँदैन भन्ने, साँच्चै भन्छु, धमिलो पानीमा माछा मार्न जानेहरू जसले साँच्चै भन्ने हो भने रविजी यो तोडफोड आगजनी हिंसा कायम होस्, धमिलो पानीमा माछा मार्न पाइयोस्। यदि यिनीहरू रविजीका शुभचिन्तक हुन्थे भने यी मानिसहरू नबोलाएको भोज खान गए जस्तो नबोलाएको मञ्चमा गएर कहिले चितवन पुगेको छ, कहिले कहाँ पुगेको छ। स्वस्फूर्त रूपमा गणतन्त्रवादीहरू 90% भएर सभा आयोजना गर्ने अनि त्यहाँ अक्टोपसले हात्तीले जस्तो सुँड गाडेर अनि जथाभावी आफ्नै नाममा क्यापिटलाइज गर्ने। वाह, क्या क्या टपरटुइया, क्या फटिचर बानी हो। यस्ता धुर्त, यस्ता बासा टाइपका मान्छेहरू हामीलाई ट्युसन पढाउँदैछन्। जतिखेर यो मुलुकमा नेपाली काङ्ग्रेसको कुशासन चलिरहेको थियो, शाही शासनको लुटतन्त्र चलेको थियो, 250 वर्षसम्मको लुटतन्त्र चलिरहेको थियो, यी मान्छे र यिनका बाजे बराजुहरू के गर्दै थिए? के थप्पडी बजाउँदै थिए? जिन्दाबाद, लुटतन्त्र जिन्दाबाद भन्दै थिए, भ्रष्टाचारको गीता गाउँदै थिए। जतिखेर तपाईँले हेरिरहनु भएको छ अहिले जुन खालको विकास भएको छ, निजगढ काठमाडौँ फास्ट ट्र्याक, यो मेगा प्रोजेक्ट के नेपाली काङ्ग्रेस वा यिनका पूर्वजले त्यसको शिलान्यास गरेको हो? यही सरकारले गरेको। अनि कृषिमा दीर्घकालीन नीति कसले ल्यायो? बजेट घाटाको कुरा गर्छन्। म अर्थशास्त्रको पनि स्टुडेन्ट, त पक्राउ नपरोस् अनि बवाल गर्न पाइयोस् भनेर अगाडि प्रतीक्षा छ। तिमीहरूको सपना सबै हुरीले उडाउँछ, पक्राउ त पर्न छोड्छ छोड्छ, कारवाही भएर छाड्छ। अनि दरबार हत्याकाण्डका हत्यारा को हुन् त्यो चाहिँ खोज्नु पर्दैन। काजीहरू, काजु खाने काजीहरू, हड्डीखोरहरू, गणतन्त्रलाई बदनाम गरेर ध्वनि प्रदूषण गर्दै हिँड्ने सण्ड मुसण्ड कुण्डले मण्डलेहरू, छिर्के मिर्के मण्डलेहरू, दुई कौडीका विदेशीले छोडेका छौडाहरू, एजेन्टहरू, नकचरा मानिसहरू, अर्काले लङ्का जलाउँछ हनुमान भनेर, अनि हनुमान एकातिर छ ढेँडो भनेर पगडी कुद्न लाइन लागेर जान्छ।
स्वस्फूर्त रूपमा मास निस्किएको छ सडकमा। रविजी, तपाईँ नेपाल आमाको सच्चा सपुत बन्नुहोस्। तपाईँले घसघसिएका, बाँस लुटिएका, निमुखा होचा अर्गेलाहरूको पक्षमा हरदम आवाज बुलन्द गर्नुभएको छ। तपाईँलाई हामी तपाईँको हौसला बुलन्द गर्छौँ। आउनुहोस्, हातमा हात मिलाऊ, काँधमा काँध मिलाऊ भनेर जतिखेर म भन्दै थिएँ त्यतिखेरै यी मानिसहरू एकजना फेक पात्र शिखण्डी खडा गरेर समथिङ तामाङलाई उभ्याएर रवि लामिछानेजीलाई अपहरणकारी हो भन्ने बात लगाइरहेका थिए। भिडियो खोलेर हेर्नुहोस्।
छैन, म अहिले संवादमा छु।
त्यस कारणले गर्दाखेरि झुटा कुरा गर्ने, झुटा तथ्याङ्क दिने मार्क्सवाद पढेको छ। 16औं शताब्दीको मार्क्सवाद भन्ने महानुभाव तपाईँहरूलाई मैले भनिरहनु पर्दैन नाम, सुईकुच्चा ठोकिसक्नु। 16औं शताब्दीको मार्क्सवाद त्यति सामान्य ज्ञान छैन, 12 खरी खारेको छैन। 1818मा जन्मिएको मार्क्सवाद 19औं शताब्दीको कि 16औं शताब्दीको? मार्क्स 19औं शताब्दीमा जन्मिएका हुन् कि 16औं शताब्दी? त्यति नाथे सानो तिनो सूचना नराख्नेहरू तथ्याङ्क नक्कली डाटा र तथ्याङ्क लिएर तपाईँहरूको बिचमा आएका छन्। यो देशमा अहिले यो सरकार बनिकन 800 किलोमिटर चिल्लो सडक बनेको तथ्याङ्क लुकाउँदै आएका छन्।
ए मानिसहरू हेरेर जानुहोस् त, चाबीले हेरेर जानुहोस् त, कस्तो चिल्लो गाडी छ
केही त्यस्तो छ।
बन्दैछ। हरेक ठाउँमा हेर्नुहोस्, काठमाडौँभरिमा।
तपाईँ पनि दर्शक दीर्घामा बस्दिनु न, अनुशासन सिकाउनुहोस्,
धन्यवाद। अघि रवि
अनुशासन सिकाउनुहोस्।
उहाँ बोल्नु भएको छ नि त। म बोल्दिनँ, म पनि जान्छु,
लोकतान्त्रिक चरित्र कस्तो हुन्छ त्यो हेर्नुहोस्।
म पनि जान्छु।
होइन, अब त्यो अघिको कुरा नगर्नु, सक्यो।
अघि त प्रश्न उत्तर गरौँ भनेको थियो।
तपाईँलाई व्यक्तिगत रूपमा सम्मान गर्छु, तर म स्टेजमा बोल्दैछु। तपाईँ you are senior to me, you are senior to me, that's why I regard you. तर म बोलिरहेको बेलामा प्लिज तपाईँ मेरो बुवा उमेरको त होइन, मेरो बुवा 1978 हुनुहुन्थ्यो, बाँचेको भए 100 वर्षको हुनुहुन्थ्यो, दाइ उमेरको मान्छे, ठिक छ।
एक घन्टा गर्नुपर्छ। सुन्छु।
त्यसकारण प्रजातान्त्रिक संस्कारको लामो पुराण सुनाएर हिँड्ने साथीहरू मेरो कुरा सुन्ने धैर्यता देखाउन सकेनन्। राजा महाराजाको जस्तो व्यस्तता हिँडिहाले, आफ्नो कुरा सुनाउने अनि अरूको कुरा सुन्न नसक्ने चरम अप्रजातान्त्रिक मण्डले चरित्र हो। त्यसैलाई भनिन्छ मण्डले। मण्डले भनेको के? अनि त्यसपछि कार्ल मार्क्स, जसले आफ्नो सिङ्गो जीवन सर्वहाराको मुक्तिको निम्ति, गरिबको मुक्तिको निम्ति खर्चिनुभयो, उहाँको बदनाम गर्ने अनि हुँदा हुँदा भोलि यस्तो स्थिति आउन सक्छ कि भारतमा, अमेरिकामा, युरोपमा, अल ओभर the world बुद्धको नाम लिनु हुँदैन, किनभने नेपालमा जन्मिएका हुन् बुद्ध भन्यो भने के भन्नु?